Hey guys, come back Qatar and हामी आएका थियौँ होइन कतार होइन अन्सार गिल्डमा काम गर्न। तर के भन्नु, हाम्रो मेन पावर होइन यस्तो खिच्चा मान्छे निस्क्यो होइन, के भन्नु। हामी आएको थियो क्लिनर होइन, क्लिनर आएको थियो हामी। अनि भन्छ अरे तिमीहरू हेल्पर अरे क्या। हेल्पर भनेपछि अरे के होइन, के हेल्परमा हामी के काम गर्नुपर्छ भन्छ अरे।
मार्बल
यो टाइलहरू छ नि, तपाईँहरू यहाँ हेर्नु हुँदैछ नि ठुल्ठुलो टाइलहरू होइन, त्यही टाइलहरू लोड गर्नुपर्छ क्या ट्रकमा क्या। तपाईँहरू अब होइन सोच्नु त्यो टाइल त्यस्तै रेला होला ब्लक बनाउँदैछ त्यस्तै यो टाइल साइल होइन। तपाईँहरूलाई अलि म छेउबाट हेराउँछु होला, आउनु होला होइन। यो पुरै कतारको सिन हो। तर के गर्नु, हाम्रो एयरजेलले चाहिँ लास्ट खिच्चा गर क्या। अब एयरजेललाई चाहिँ होइन हामी जानेको छौँ अब के गर्नुपर्ने होला, हेर्नु होला होइन। अनि हामी यत्रो 2,25,000 तिरेर आएको गाइस। अनि हामी के अनलोड लोड गर्न आएको हामी यो कतारमा यो ढुङ्गा हामी लोड गर्न आएको। यसो भयो भने त हामी नेपालमै यो यस्तो काम गरिहाल्थ्यो नि, यत्रो लगानी किन हाल्थ्यो भन्नु तपाईँहरू। यहाँ हेर्नु त, यत्रो मार्बलहरू छ यहाँ हेर्नु त, यही मार्बलहरू होइन अनलोड लोड गर्नुपर्छ। तर हाम्रो फ्यामिलीले के सोच्छ, ए काम गर्न मन लागेको छैन होला त्यही भएर घर आउनु खोज्दैछ। होइन क्या, मेरो फ्यामिलीहरूलाई त्यही भन्न म खोज्छु, आएको हामीसँग, तर हामीसँग नि गेम खेल्यो क्या हाम्रो मेन पावरले, बुझ्नुभयो नि। यहाँ मुन्ना दाई पनि छ, अलिअलि मुन्ना दाईसँग पनि जानकारी सोधौँ कस्तो हाम्रो मेन पावरले हामीसँग गेम खेल्यो दाई।
साह्रै दुःखी भइरहेछ, साह्रै दुःखी भएर क्लिनर भनेर हामीलाई काम चाहिँ साह्रै नराम्रो मिलिरहेको छ।
अनि भन्छ हेल्पर अरे।
हेल्पर मार्बलको काम बोक्नु लगाइरहेको।
अनि यस्तो हामी लोड गर्छौँ भन्नु त, यस्तो भारी काम त हामी आफ्नै देशमा गर्दा राम्रो नि, अरू देशमा किन गर्नु भन्नु त।
मेन पावर चाहिँ साह्रै नराम्रो गरे, विश्वास गरेर आएको थियो तर सही भएन।
तर हाम्रो मेन पावर हाम्रो नेपालको नि रास खत्तम मान्छे छ क्या, बुझ्नुभयो नि तपाईँहरू होइन। त गाइस म त्यही तपाईँहरूलाई भन्न खोज्छु होइन, कुनै पनि तपाईँ होइन नेपालको एयरजेलसँग तपाईँ आउनु खोज्नु हुँदैछ कुनै पनि देश, अलिक सम्झे बुझेर आउनु होला, न त हामी जस्तै रुनुहुन्छ होला यो होइन। आज त हामी कतारमा आएर होइन रुँदैछौँ, तपाईँहरू भरे अरू अरू देश पनि जाएर नरुनु होला, किनभने हाम्रो एयरजेलहरू नि नेपालको ओभर खिच्चा छ क्या, हेर्नु नि ओभर खिच्चा। के गर्नु अब यहाँ गुदामा बस्दा बस्दा हामीलाई अल्छी लागिसक्यो, त्यही एकछिन हामी कतारको अनि गाउँतिर एकछिन घुम्नु आएको क्या, हेरौँ त। तर हामी जानेछौँ हाम्रो एयरजेललाई के गर्नुपर्छ। भोलि हाम्रो होइन भने काम भेटेन भने नि क्लिनर, अनि जानेछौँ उहाँलाई चाहिँ के हुन्छ, मुद्दा हाल्ने कि निवेदन हाल्ने, यो हामीलाई मात्रै थाहा छ क्या। जति पनि हाम्रो नेपाली साथी बाहिर आउनुहुन्छ सबलाई होइन रुवाएर जान्छ क्या, भने काम पनि भेट्दैन। अनि के हो हाम्रो नेपाली के मान्छे, हामी नेपाली मान्छे होइन र? यस्तै एयरजेलहरू गर्दा आयो त्यही हाम्रो देश आज पछाडि छ क्या गाइस। लास्ट तपाईँहरू होइन गाइस, यो भिडियो चाहिँ सबलाई सेयर गर्ने गाइस, बुझ्नुभयो नि, सबलाई सेयर गर्ने क्या। म तपाईँहरूलाई यो भिडियोमा चाहिँ के बुझाउनु खोजेको होइन, आज हामी कतारमा आएर रुइरहेछौँ, भोलि तपाईँहरू कोरिया जानुहुन्छ, जापान जानुहुन्छ, अस्ट्रेलिया जानुहुन्छ, अमेरिका जानुहुन्छ, भरे तपाईँहरू पनि यस्तो नरुनु क्या, बुझ्नुभयो नि, यस्तो नरुनु गाइस। के गर्नु गाइस होइन, त्यही हो। हाम्रो एयरजेलहरू लास्ट खिच्चा मान्छे हो क्या। यो भिडियो बनाउनु कारण चाहिँ मेरो के हो भने होइन, खासमा हाम्रो जति पनि नेपाली दाजुभाइ हुनुहुन्छ भने अलिक एयरजेलसँग होइन बुझेर आउनु, के छ कसो छ कामको बारे होइन। नेपालमा भन्छ अर्को काम, भरे यहाँ कतारमा अर्को काम दिन्छन् क्या। के हो यो पारा भन्नु त, यस्तै हो पारा, नराम्रो पारा भयो क्या। अब यो एयरजेलहरूलाई हामी जानेछौँ के मुद्दा हाल्नुपर्छ क्या गाइस। तर यो भिडियो तपाईँहरू सबलाई होइन सब्सक्राइब गर्नु होला कि सब हाम्रो नेपाली जति भाइ दिदी बहिनी हुनुहुन्छ सबलाई थाहा होस् कि हाम्रो एयरजेलहरू कस्तो खिच्चा मान्छेहरू हुनुहुन्छ क्या। आज हामी कतारमा आएर रुँदैछौँ, तपाईँ भोलि अरू देश जानुहुन्छ ठुल्ठुलो कन्ट्री, तपाईँहरू पनि यस्तै रुनुहुन्छ क्या। हुन त अब हाम्रो फ्यामिलीहरू बुझ्दैनन्, फ्यामिलीहरू त्यही सोच्छ आएको छ कतारमा काम गर्न मन लागेको छैन, त्यो अब घर आउनु मन लागेको छ, त्यस्तो होइन क्या गाइस। हाम्रो फ्यामिलीहरूलाई त्यही भन्न चाहन्छौँ कि हामी एउटा खाडी मुलुक आएको, के दुई पैसा होइन जमाउनु आएको, के सपना लिएर आएको क्या गाइस, के सपना आफ्नो पुरा गर्न आएको। तर त्यो सपना होइन पुरा नहुनुको कारण हाम्रो एयरजेलको हो क्या, सब गल्ती एयरजेलको क्या। तपाईँहरू पनि होइन सम्झे बुझेर मात्रै आउने गाइस, कुनै पनि खाडी मुलुक जाँदा है गाइस। ल अब नेक्स्ट ब्लगमा भेटौँला, के हुन्छ हुँदैन सब हेरौँला है गाइस।